शिक्षकहरू सडकमा छन्, चिकित्साकर्मीहरू सडकमा छन्। त्यस कारणले अत्यन्त जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ छलफल गरौँ भनेर हामीले हिजोदेखि हाम्रो नियमावलीको व्यवस्था अनुसार चाहिँ अनुरोध गऱ्यौँ। आज पनि हामीले अनुरोध गऱ्यौँ। हामीले त्यसमा चाहिँ सबै प्रतिपक्षीका तर्फबाट हामीले उठेर त्यो माग पनि गऱ्यौँ, कुरा पनि राख्यौँ, तर सरकार सुन्दै सुन्दैन। के भन्छ सरकार भने यति अति महत्त्वपूर्ण चाहिँ विषयवस्तुमा शिक्षकको, विद्यार्थीको, अभिभावकको, परीक्षाको, विद्यार्थी भर्नाका यस्ता जरुरी कुराहरूमा पनि हाम्रो संसदमा बसेर चाहिँ छलफल गरेर एउटा कुरा निकालौँ र संसदका रायहरू लिउँ भन्दाखेरिमा पनि सरकार संसदलाई वास्ता गर्दैन, गरेको छैन। अझ दिनदिनै हाम्रो कार्यतालिकामा भएका कार्यसूचीहरू त चाहिँ सम्माननीय सभामुखज्यूले आज यो सूचीबाट हटाइयो, हिजो पनि हटाइयो, आज पनि हटाइयो। यसरी संसद कसरी प्रभावकारी हुन सक्छ? यस कारणले सरकार संसदप्रति जवाफदेही छैन, सरकार जनतातिर जवाफदेही छैन। यो विषयवस्तु तथ्यहरूले के गर्छन् भने पुष्टि गर्छन्।